नमस्कार साथीहरू, स्वागत छ तपाईलाई यस च्यानलमा। आज हामी संसारकै अद्भुत र आकर्षक प्राकृतिक चमत्कार नायग्रा फल्सको बारेमा जानकारी लिन जाँदैछौँ। यस भिडियोमा हामी नायग्रा फल्सको इतिहास, रोचक तथ्यहरू, यसको महत्त्व, पर्यटनबारे विस्तृतमा बुझ्नेछौँ। नायग्रा फल्स अमेरिका र क्यानाडाको सीमामा पर्ने नियाग्रा नदीमा अवस्थित छ। यो नदीले लेक इरीबाट पानी बगाउँदै लेक ओन्टारियोमा मिसाउँछ। यही नदीको बीच भागमा यो अद्भुत फल्स बनेको हो। नियाग्रालाई संसारको सबैभन्दा लोकप्रिय प्राकृतिक सम्पदा मध्ये एक मानिन्छ। हरेक वर्ष संसारभरिबाट करोडौंको सङ्ख्यामा पर्यटकहरू यसलाई हेर्न आउने गर्छन्। नायग्रा फल्सलाई तीन भागमा विभाजन गरिएको छ, जसमध्ये हर्सु फल्स, अमेरिकन फल्स र ब्राइडल भेल फल्स पर्दछन्। हर्सु फल्सको उचाइ करिब 57 मिटर र चौडाइ 790 मिटर छ। त्यस्तै गरी अमेरिकन फल्सको उचाइ 34 मिटर र चौडाइ 253 मिटर छ। पानीको बहाव प्रति सेकेन्ड करिब 3160 टन छ। यसको शक्ति प्रयोग गर्दै अमेरिका र क्यानाडाले ठूलो मात्रामा विद्युत उत्पादन पनि गरेका छन्। यी तीनैवटा फल्स मिलेर नै नियाग्राको भव्य दृश्य सिर्जना गर्दछ। नायग्रा फल्स केवल प्राकृतिक सौन्दर्यको लागि मात्र होइन, पर्यटनका लागि पनि विश्वभर चर्चित छ। यहाँको सबैभन्दा प्रसिद्ध अनुभव भनेको मेड अफ the mist नामको डुङ्गा यात्रा हो, जुन सन् 1846 देखि सुरु भएको हो। जाडोमा पानी बरफ भएर फल्स वरिपरिको दृश्य निकै रमणीय देखिन्छ। राति यहाँ रङ्गीन बत्तीको सजावट हुन्छ, जसले गर्दाखेरि फल्सलाई अझै आकर्षक बनाउँछ। नियाग्रा फल्सलाई honeymoon capital of the world भनेर पनि चिन्ने गरिन्छ, किनकि धेरै नवविवाहित दम्पतिहरू आफ्नो हनिमुन मनाउन यहाँ आउने गर्छन्। त्यस्तै गरी यो स्थानले अमेरिका र क्यानाडाको संस्कृतिमा पनि विशेष स्थान ओगटेको छ। धेरै फिल्म र डकुमेन्ट्रीमा यसलाई देखाइएको छ। नायग्रा फल्स केवल पानी खस्ने ठाउँ मात्र होइन, यो प्रकृतिको अनुपम उपहार हो। यसको विशालता, सुन्दरता र शक्ति हेर्ने जो कोही पनि अचम्मित हुन्छन्। भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट हुनेछौँ। धन्यवाद।